येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गका राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन।
मेरो प्यारो यो देशलाई यीशुको प्रेमले बनाऊ। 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 नेपाल हो नेपाल।
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। परमेश्वरले दिनुभएको आजको सुन्दर दिनमा हामी यहाँनिर उपस्थित भएका छौँ। तपाईँ जसले यो कार्यक्रम हेर्नका लागि उत्सुकता साथ बाटो हेरिरहनु भएको छ, म तपाईँलाई परमेश्वरको पवित्र वचन सुन्नका लागि अहिले स्वागत गर्दछु। र आजको दिनमा परमेश्वरले जुन वचन मलाई तपाईँको निम्ति र हामी सबैको लागि दिनुभएको छ, त्यो वचन म प्रस्तुत गर्न चाहन्छु। अनि त्योभन्दा अगाडि म बाइबलको एउटा खण्डलाई पढ्न चाहन्छु। पवित्र बाइबलको प्रेरित 16 अध्यायको 30 र 31 पदमा यसरी लेखिएको छ, तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। परमेश्वरको पवित्र वचन पढाइमा उहाँले हामीलाई आशिष दिउन्। यहाँ एउटा घटना छ। यो घटना के छ भने, दुईजना प्रचारकहरू पावल र सिलासलाई झ्यालखानामा हालिएको छ। प्रभु यीशुको विषयमा प्रचार गरेकै कारणले गर्दा उनीहरूलाई झ्यालखानामा हालिएको छ। तर झ्यालखानामा आधा राततिर पावल र सिलास प्रार्थना गर्दै बसिरहेको बेलामा एउटा स्वर्गदूत आएर त्यो झ्यालखानाका ढोकाहरू खोलिदिए अनि उनीहरू सबै स्वतन्त्र भए, एकदमै बन्धनमुक्त भए। तर पावल र सिलास पनि त्यहाँ भएको कारणले गर्दा झ्यालखानामा भएका कुनै पनि कैदीहरू बाहिर निस्केर गएका थिएनन्। झ्यालखानाका हाकिमले देखे कि अब यो झ्यालखानाको गेटहरू, फलामका गेटहरू सबै खोलिएको छ, कैदीहरू भागिसके होलान् भनेर उनले सोचे। अनि उनले सोचे अब म पनि मर्नु बाहेक अरू कुनै पनि उपाय छैन। तर पावलले उनलाई भने, आफ्नो नोक्सानी नगर्नुहोस्, हामी सबै यहीँ छौँ। अनि त्यति बेला झ्यालखानाका हाकिमले भने कि हे भाइ हो, उद्धार पाउनलाई मैले के गर्नुपर्छ?
अनि पावल र सिलासको उत्तर के थियो भने, तपाईले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् अनि तपाई र तपाईका परिवारले उद्धार पाउनुहुनेछ। आज यसै पवित्र वचनलाई आधारित बनाएर मैले तपाईको सामु परमेश्वरको वचन ल्याएको छु। अनि वचनको विषय छ, प्रभु येशू ख्रीष्टमा विश्वास गरेर के पाइन्छ? प्रभु येशू ख्रीष्टमा विश्वास गरेर के पाइन्छ? धेरै मानिसहरूले मलाई गर्ने प्रश्न अनि सायद तपाईलाई गर्ने प्रश्न कि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर के पाइन्छ? विभिन्न आकलनहरू होलान्, मानिसहरूका विभिन्न विचारहरू होलान्, यो पाइन्छ कि त्यो पाइन्छ कि। प्रभु येशू ख्रीष्टमा विश्वास जब तपाईले गर्नुहुन्छ, मैले विश्वास गर्छु, के पाइन्छ त? मैले बुझेका कुराहरू म तपाईलाई बताउन चाहन्छु आज। सबभन्दा पहिले मैले बुझेको कुरो प्रभु येशू ख्रीष्टमा विश्वास गरेर जे पाइन्छ त्यो चाहिँ यो हो कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले पापबाट उद्धार र छुटकारा पाइन्छ। परमेश्वरको पवित्र वचन रोमी 10 अध्यायको 9 पदमा लेखेको छ, जसले मुखले स्वीकार गर्छ र हृदयले विश्वास गर्छ त्यसको उद्धार हुन्छ। अनि 13 पदमा, त्यही अध्यायको रोमी 10 अध्यायको 13 पदमा लेखेको छ, जसले प्रभुको नाम पुकार्छ उसको उद्धार हुन्छ। अनि यो प्रभु जसको नाम तपाईँ र मैले पुकार्नु पर्छ, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशूको नाम किन पुकार्ने त भन्दाखेरि येशू एउटा यस्तो व्यक्ति हुनुहुन्छ, स्वर्गीय व्यक्ति, ईश्वरीय व्यक्ति, परमेश्वरको आत्माको शक्तिद्वारा कन्या मरियम गर्भधारण भइकन प्रभु येशू जन्मिनु भएको अनि उहाँको नामको विषयमा परमेश्वरले स्वर्गदूतद्वारा भन्नुभएको थियो कि तिमीले एउटा बालक जन्माउनेछौ, उनको नाम तिमीले येशू राख्नु। अनि पवित्र बाइबलको मत्ती 1 अध्यायको 21 पदमा लेखिएको छ, येशू नामको अर्थ यो हो कि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट छुटकारा दिनुहुन्छ, उद्धार गर्नुहुन्छ। येशूमा विश्वास गरेर के पाइन्छ? तपाईको पनि प्रश्न हुन सक्छ, यो के पाइन्छ होला जस्तो तपाईलाई लागेको पनि होला। तर येशू ख्रीष्टमा विश्वास गरेर पाउने कुरो चाहिँ यो हो कि तपाईले प्रभु येशूमा विश्वास गर्नुभयो भने, मैले प्रभु येशूमा विश्वास गरेँ भनेदेखि हाम्रो उद्धार हुन्छ, पापबाट हामी छुटकारा पाउँछौँ। पवित्र बाइबलको पहिलो पत्रुसको 1 अध्यायको 18 र 19 पदमा लेखेको छ, तिमीहरूका पिता पुर्खाबाट चलिआएको रीतिथितिबाट तिमीहरू दाम तिरेर किनिएका होइनौ, तर थुमाको जस्तो निष्कलङ्क र निर्दोष रगतले तिमीहरू किनिएका हौ। भनेको पापबाट छुटकारा पाउनका लागि हामीलाई थुमाको, पाठाको र अरू पशु प्राणीको रगतले हामीलाई फाइदा गर्दैन। उनीहरूको रगतले हाम्रो पाप धोइँदैन। यद्यपि हामीले कोसिस गर्यौं, हामीले पूजा गर्यौं, पाठ गर्यौं, रगत बगायौं, धेरै कुछ गर्यौं, तर ती सबै कुरा चाहिँ व्यर्थ हुन्। किनभने येशूको रगतले बाहेक अरू कुनै पनि रगतले हाम्रो पाप धुन सक्दैन। पवित्र बाइबलको पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। कुनै पनि किसिमको पाप गर्नुभएको होला तपाईँले, अनि त्यसबाट छुटकारा पाउन चाहनुहुन्छ, उद्धार पाउन चाहनुहुन्छ, मरेपछि म स्वर्ग नै जानुपर्छ, म नरक जान्न भन्ने तपाईँको चाहना छ, अनि त्यो चाहना सबैको छ, तपाईँको मात्रै होइन, मेरो पनि चाहना छ र संसारभरि भएका अनगन्ती मानिसहरूको त्यही चाहना छ। तर हुन्छ कसरी? किनभने बाइबलमा लेखेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, परमेश्वरको महिमाबाट वञ्चित भएका छन्, परमेश्वरको राज्यबाट वञ्चित भएका छन्। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरका पुत्र येशूको रगतले तपाईँ र मलाई हाम्रो पापबाट शुद्ध पार्छ। हामी पवित्र हुन सक्छौँ, शुद्ध हुन सक्छौँ, किनभने येशू ख्रीष्टले त्यो मोल तपाईँ र मेरो लागि तिर्नु भएको छ। येशू ख्रीष्टमा विश्वास गर्नुहोस् अनि तपाईँले उद्धार पाउनुहोस् र मुक्ति पाउनुहोस्।
तपाईँको प्रश्नको उत्तर तपाईँले पाउनुहुनेछ। येशू ख्रीष्टमा विश्वास गरेर के पाइन्छ? आजको हाम्रो विषय त्यो हो। पहिलो बुँदा मैले तपाईँलाई बताउँदै थिएँ कि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उद्धार र मुक्ति पाइन्छ। आजको दोस्रो बुँदा तपाईँ र मेरो लागि यो हो कि परमेश्वरको सन्तान हुने अधिकार पाइन्छ। येशू ख्रीष्टमा विश्वास गरेर के पाइन्छ भने तपाईँको प्रश्न अझै पनि छ भनेदेखि दोस्रो उत्तर हो, प्रभु येशू ख्रीष्टमा विश्वास गरेर परमेश्वरको सन्तान हुने अधिकार पाइन्छ। पवित्र बाइबलको यूहन्ना 1 अध्यायको 12 पदमा लेखिएको छ। यूहन्ना 1 अध्यायको 12 पदमा लेखिएको छ, के लेखेको छ भनेदेखि जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यहाँ उहाँ जो भनिएको छ कसलाई भनिएको भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई भनिएको छ। यहाँ सुरुबाट पढ्दै आउँदाखेरि हामीलाई थाहा छ प्रभु येशूलाई वचन भनिएको छ, उहाँलाई परमेश्वरको थोमा पनि भनिएको छ। अनि बाइबलमा यहाँ हामीले भर्खरै पढ्यौँ, जतिले उहाँलाई विश्वास गरे र उहाँको नाउँमाथि विश्वास गरेर उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। के तपाईँ आज परमेश्वरको सन्तान हुन चाहनुहुन्छ? प्रभु येशू ख्रीष्टमा विश्वास गरेर तपाईँले कुनै ठुलो बलिदान चढाउनु पर्दैन, आफैलाई दुःख दिएर आफ्नो ज्यानलाई कष्ट दिनु पनि पर्दैन। येशू ख्रीष्टमा विश्वास मात्रै गर्नुभयो भने तपाईँ परमेश्वरका सन्तान हुन सक्नुहुन्छ। पवित्र बाइबलमा प्रभु येशूले मर्कुसको 16 अध्यायमा 15 र 16 पदमा भन्नुभयो, जाऊ गएर सारा सृष्टिलाई, सारा संसारका मानिसहरूलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसको उद्धार हुन्छ। अनि ती मानिसहरू जसको उद्धार भएको छ, जसको पाप धोइएको छ, तिनीहरू परमेश्वरका छोराछोरी कहलाइन्छन्। परमेश्वरका सन्तान तपाईँ हुन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गरेर तपाईँ परमेश्वरको सन्तान हुन सक्नुहुन्छ, किनभने उहाँले तपाईँ र मेरो लागि नै त्यो बलिदानको रगत बगाउनु भएको छ। आफै बलिदान भएर पवित्र रगत उहाँले तपाईँ र मेरो लागि नै बगाउनु भएको छ। अनि जब तपाईँ र म परमेश्वरका सन्तान हुन्छौँ, हामी कानुनी रूपमा उहाँका छोराछोरी हुन्छौँ। रोमी 8 अध्यायको यहाँ 15 पदमा लेखिएको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ। हामी दासत्वमा रहनका लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। हामीलाई थिचोमिचो गर्नका लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। हामीलाई दुःख दिनका लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। तर जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामीले उहाँका सन्तान हुने अधिकार पाएका हुन्छौँ। अनि उहाँले हामीलाई के गर्नुभएको छ भनेदेखि धर्मपुत्र तुल्याउनु भएको छ। धर्मपुत्रको विषयमा मैले धेरै कुरो बुझेको थिइनँ, तर पछिबाट मलाई थाहा भयो, यदि कसैले कसैलाई कानुनी रूपमा धर्मपुत्र धर्मपुत्री बनाएर पालेको छ भनेदेखि त्यो पालिएकै व्यक्तिको पनि, त्यो बोलाइएकै व्यक्तिको पनि, राखेको व्यक्तिको पनि त्यति नै अधिकार हुन्छ जति अधिकार आफ्नै छोराको र छोरीको हुन्छ। प्रिय मित्र, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ दास बनाउनको लागि मात्रै होइन, एउटा काम गर्ने मान्छे जस्तो बनाउनको लागि मात्रै होइन, तर तपाईँ र मलाई बोलाउनु भएको चाहिँ आफ्नै सन्तान बनाउनका लागि, आफ्नै सन्तान बनाएर सम्पूर्ण अधिकार दिनका लागि उहाँले हामीलाई बोलाउनु भएको छ। रोमी 8:17 लेखिएको छ यसरी कि र सन्तान हौँ भने त उत्तराधिकारी हौँ, अनि परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुन्छौँ। भनेको प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ, परमेश्वरबाट आउनुभएको। अनि जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, उहाँद्वारा तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। येशू ख्रीष्टको जति अधिकार छ, तपाईँ र मेरो पनि त्यति नै अधिकार छ। येशू ख्रीष्टसँग हामी साझे हकवालाहरू हुन्छौँ, उत्तराधिकारीहरू हुन्छौँ अनि परमेश्वरको महिमा हामी गर्नेछौँ। तेस्रो बुँदा आजको लागि त्यो हो, प्रभु येशू ख्रीष्टमा विश्वास गरेर के पाइन्छ भन्ने प्रश्नको उत्तरमा तेस्रो उत्तर हो कि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर हामीले अनन्त जीवन पाउँछौँ अथवा अनन्त जीवन पाइन्छ। म तपाईँलाई बताउन चाहन्छु, यूहन्ना 3 अध्यायको 16 र 17 पदमा प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, उहाँले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तर जसले विश्वास गर्दैन, पवित्र बाइबलमा लेखेको छ, उसको न्याय पहिल्यैबाट नियुक्त भएको छ। तर विश्वास गर्नेहरूको लागि बाइबलले बताउँछ कि अनन्त जीवन उसले पाउँदछ। कोही पनि नाश नहोस्, विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने परमेश्वरले चाहनुहुन्छ। कहिल्यै पनि नमर्ने जीवन, सधैँ रहिरहने जीवन। अनि तपाईँलाई अचम्म लागिरहेको होला यो कुरा सुन्दा, तर मैले शरीरको कुरा गरेको होइन। हाम्रो शरीर क्षणिक छ, शरीर मर्छ, माटोमा मिल्छ, तर हाम्रो आत्मा जो अमर छ त्यो आत्मा नरकमा जानु पर्दैन भनेको त्यसको अर्थ। मरेपछि पनि, शरीर यहाँ ढल्यो भने पनि तपाईँ परमेश्वरको स्वर्गीय राज्यमा प्रवेश गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर के पाइन्छ त भन्दाखेरि अनन्त जीवन पाइन्छ। यूहन्नाको 10 अध्यायको 10 पदमा प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्नका लागि मात्रै आउँछ, तर म त यस कारण आएँ कि तिमीहरूले जीवन पाओ र तिमीहरूले प्रशस्त मात्रामा जीवन पाओ। भनेको अनन्त जीवन परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। 2 कोरिन्थीको 5 अध्यायको 17 पदमा लेखिएको छ, येशू ख्रीष्टमा हुनेहरूले नयाँ जीवन पाएका हुन्छन्। जतिजना ख्रीष्टमा छन् उनीहरू नयाँ सृष्टिहरू हुन् भनेको छ। 2 कोरिन्थी 5:21 पदमा लेखेको छ, जतिले उहाँमाथि विश्वास गरेका छन् उनीहरू परमेश्वरका धार्मिकता भएका छन्। परमेश्वरका धार्मिकता उनीहरू भएका छन्, किनभने येशू ख्रीष्टमाथि विश्वास गरेका छन्। त्यसको अर्थ उनीहरूले अनन्त जीवन पाएका छन्। यूहन्नाको 3 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, जो कोही यदि नयाँ भएर जन्मिँदैन भनेदेखि उसले परमेश्वरको राज्य देख्न सक्दैन। 3 अध्यायको 3 पदमा उहाँले भन्नुभयो। यूहन्ना 3 अध्यायको 5 पदमा उहाँले भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन, परमेश्वरको राज्य देख्न पाउँदैन अनि परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। प्रिय मित्रहरू, येशू ख्रीष्टमा विश्वास गरिसकेपछि तपाईँले उद्धार र मुक्ति पाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँले अनन्त जीवन पाउनुहुन्छ। अनि अर्को आजको लागि चौथो बुँदा मैले ल्याएको छु, प्रभु येशू ख्रीष्टमा विश्वास गरेर के पाइन्छ भन्ने प्रश्नको उत्तरमा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले स्वर्ग प्रवेशको निश्चयता पाइन्छ। स्वर्गमा प्रवेश गर्ने निश्चयता पाइन्छ। पवित्र बाइबलको लुका 23 अध्यायको 39 देखि 43 पदसम्म एउटा घटना छ, जहाँनिर प्रभु येशू क्रुसमा टाँगिनु भएको छ। येशू ख्रीष्टको साथमा अरू दुईजना चोरहरू, डाकुहरू, जसलाई दायाँपट्टि र बायाँपट्टि क्रुसमा टाँगिएको छ। एकजनाले भने प्रभु येशू ख्रीष्टलाई, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफू पनि क्रुसबाट झर्नुहोस् र हामीलाई पनि झार्नुहोस् त। अर्कोले भने त्यसो होइन मित्र, हामीले त आफूले गरेका पापको दण्ड पाइरहेका छौँ, तर यी व्यक्तिले कुनै अपराध गरेका छैनन्। अनि प्रभु येशूतिर मुन्टो फर्काएर त्यो चोरले उहाँलाई भन्यो, प्रभु तपाईँ स्वर्गको राज्यमा हुनुहुँदाखेरि मलाई पनि सम्झिनुहोस् है। अनि प्रभु येशूले यो चोरलाई उत्तर के दिनुभयो थाहा छ तपाईँलाई? उहाँले भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यो निश्चयता जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, अहिले विश्वास गर्नुहुन्छ, मैले प्रचार गर्दा गर्दै विश्वास गरेर प्रभु येशूलाई ग्रहण गर्नुभयो भने, बोलाउनु भयो भने आफ्नो हृदयमा तपाईँको अहिले नै उद्धार भएको हुन्छ। उद्धारको निश्चयता तपाईँले पाउनुहुन्छ प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि। त्यस कारणले गर्दाखेरि पवित्र बाइबलमा जब हामी पढ्छौँ, प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ। यूहन्ना 14 अध्यायको 6 पदमा, यूहन्ना 14 अध्यायको 1 पददेखि 3 पदसम्म प्रभुले भन्नुभयो, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। मेरो पिताको ठाउँमा धेरै बस्ने ठाउँहरू छन्, घरमा, पिताको घरमा, स्वर्गमा म आफै पनि जाँदैछु तिमीहरूको लागि ठाउँ तयार पार्नका लागि। जब म गएर ठाउँ तयार पार्छु, म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजान्छु, अनि जहाँ म छु तिमीहरू मसँग हुनेछौ। यो प्रभु येशूको प्रतिज्ञा हो। यो निश्चयता तपाईँ र मैले पाउन सक्छौँ जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ। त्यसैले गर्दा प्रभु येशूलाई विश्वास गरेर के पाइन्छ भन्ने तपाईँको पनि प्रश्न हो भने उत्तरमा मैले तपाईँलाई भने कि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर हामीले उद्धार र मुक्ति पाउँछौँ, तपाईँले पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गरेर परमेश्वरको सन्तान हुने सुवर्ण मौका हामीले पाउँछौँ। अनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर अनन्त जीवन पाउँछौँ। र चौथो कुरो मैले तपाईँलाई बताउँदै थिएँ, प्रभु येशूमा विश्वास गरेर स्वर्ग प्रवेशको निश्चयता हामी पाउँछौँ, तपाईँ र मैले हामी पाउँछौँ। र आउनुहोस्, आजको दिन म तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु कि तपाईँले पनि यो अनन्त जीवन पाउन सक्नुहुनेछ यदि तपाईँले प्रभुलाई अहिलेसम्म विश्वास गर्नुभएको छैन भने। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको लागि, आज यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूको लागि, जसले आज प्रभु येशूलाई विश्वास गरेर के पाइन्छ भन्ने प्रश्नको उत्तरमा अनन्त जीवन पाइन्छ, उद्धार र मुक्ति पाइन्छ, स्वर्ग जाने निश्चय पाइन्छ भन्ने कुरो बुझ्नु भएको छ। यदि कसैले विश्वास गर्नुभएको छैन भने तपाईँलाई विश्वास गर्ने हृदय तपाईँले दिनुहोस् र हरेकले विश्वास गरेको हुन सकोस्। म तपाईँसँग प्रार्थना गर्छु। आज मलाई हेरिरहनुहुने र सुनिरहनुहुने प्रिय मित्रहरू, यदि कोही बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, प्रभुजी खाटमा सुतिराख्नु भएको छ, प्रभु अस्पतालमा हुनुहुन्छ, दुःखले छटपटिराख्नु भएको छ भने म तपाईँसँग प्रार्थना गर्छु, तपाईँले आफ्नो घायल हातले छोएर, तपाईँको निको पार्ने हातले छोएर तपाईँले हरेकलाई निको पारिदिनुहोस्। म तपाईँलाई धन्यवाद दिन्छु प्रार्थनाको उत्तर तपाईँले दिनुभएको लागि र सुन्नुभएको लागि। हामीलाई अनन्त जीवन, उद्धार, शान्ति, मुक्ति, चङ्गाई र आशा, नयाँ आशा दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। तपाईँकै महिमा होस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यदि तपाईँले प्रिय मित्र मसँग मिलेर यो प्रार्थना गर्नुभएको छ भने आज तपाईँको उद्धार भएको छ। अनि येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ भने, तपाईँ बिमारी हुनुहुन्छ भने पनि तपाईँ निको हुनुभएको छ। आज म यहाँबाट यो घोषणा गर्दछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। प्रभुको अनुग्रह तपाईँमाथि सदा सर्वदा रहिरहोस्। जय मसीह।
सुन न मेरा प्रिय हो।